अब त एउटा नाति ल्याउनु पर्छ है।
हो ल विचार गरौँ है ज्वाइँ साहब।
किन जहिले भन्नु हो, सानो गर्दा भइहाल्छ।
अब साथीहरू हाम्रो टिमले चाहिँ जितिसक्नु भइसक्यो। यहाँ हेर्नु न भिड छ क्या, अब गेम सक्यो नि त। अनि यहाँ आउनु मम्मी छिटो, आमाहरूलाई कस्तो खिया भनौँ।
ल राम्रो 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 यो साडी त धेरै पुरानो साडी।
उता फुपूहरू यस्तो एउटा तोङमा दिनुहुन्छ नि त, होइन नखाने नि त।
तर खान्थ्यो खानु।
अब आफ्नै सबैले जितिसक्यो, थाहा छैन यहाँ।
आम्मा लु यहाँ नै फेरि ड्याडीको पैसा राख्ने ठाउँ। आम्मामा त एउटा मात्रै दिनु, किन दुईटा दिनु हो बाजे?
हल्ला नगर भने।
Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong अनि हजुरहरूलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई welcome भन्दै आजको मेरो भिडियो स्टार्ट गरिरहेको छु। अनि साथीहरू सबैजना फर्स्ट अफ अलमा त ह्याप्पी दसैँ है, विजय दशमीको सबैजना मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै शुभकामना। अनि गाइस म चाहिँ एकदम रेडी भएर भिडियो स्टार्ट गर्दैछु माइत जानको लागि। अनि मन आउनु न, अनि हतार हतारमा भिडियो स्टार्ट गरेको क्या, अघि एकदम कामले यताउति भइरहेको थियो नि त। सो त्यही भएर अनि मेरो बुढा पनि एकदम रेडी भइसक्नु भयो। Welcome.
Hello everyone, लस्सी पेपुला सेवा र सबैजनालाई तपाईँहरूलाई पनि धेरै धेरै विजय दशमीको शुभकामना।
तपाईँ देख्दै हुनुहुन्छ? एकदम रेडी। तपाईँ कालो देख्नु भएछ हो कि होइन?
कालो देखियो होला, ऐनामा त कालो देखियो।
लु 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 यतापट्टि लु, अब चाहिँ गोरो देखिन्छ। लु अब चाहिँ भन्नु न।
साथीहरू, आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्नु पनि कता, ससुराली जाँदैछौँ। आज चाहिँ हामी ससुराली गएर पनि के भन्नु, ससुराली गएर पनि गोल हेर्नु जानुपर्ने ढिलो भइसक्यो साथीहरू। मेरो साथीहरू सबैजना गइसकिसक्यो, हामी भने ससुराली नै गएको छैनौँ।
साथीहरू म हजुरलाई यो कुरा भनिहाल्छु, अब आज त टिकाको दिन हो नि त, स्पेसल होइन, बुढीसँग ससुराली जानु, टिका लाउनु छैन, उसलाई कतिखेर उता आशालाई पुऱ्याएर पान्टार गोल हेर्नु जाउँ केटाहरूसँग, त्यस्तो भइरहेछ मान्छेलाई, हो किन भन्नु त?
हो कि, तर पनि त्यहाँ पनि त जानु पर्यो नि त।
आम्मामामामा ठिक छ, यस्तै हल्लारे बल्लारेहरू यस्तै साथीहरू, उसको केटाहरू गइसक्यो अरे, ऊ जानु पाएन, छिट्टो भारी बोक अघि भारी बोक। अझ हामीले हाम्रो सामानहरू त सब दिदी मेरो मान्छे दिदी अघि गइसक्यो, अटोमा लगाइदिइसक्यो, हामी त अब यतिकै जानु मात्रै हो नि त, साडीमा अप्ठ्यारो हुन्छ बाइकमा भनेर हामी चाहिँ यतिकै भएको। अनि साथीहरू नि I'm ready. अनि मैले चाहिँ कसको साडी लगाएको भन्दाखेरि मेरो सासु मम्मीको साडी लगाएको। यो कहिलेको साडी, यो कहिलेको ब्लाउज भन्ने कुरा चाहिँ जुग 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 देखेको हो। अनि कस्तो यहाँ राखेर म हजुरलाई देखाउँ ल, यसरी नै साथीहरू म यहीँ राख्छु ल, मेरो हात गल्लो कि, अनि हजुरलाई म देखाउँछु। छिटो आमाहरूलाई कस्तो खिया भनौँ।
ल राम्रो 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 आशा राम्रो यो साडी त धेरै पुरानो साडी तर तिमीलाई चाहिँ सुहाइरहेको छ।
यहाँ ब्लाउज हेर्नु न, म ब्लाउज चाहिँ
ठिक छ त, यो नयाँ डिजाइन, किनभने मान्छेले पहिला पहिलाको फेसनहरू लाउन थालेको छन् अहिले, मडुवारीहरू लाउन थालेको राम्रो दामी दामी दामी।
हो। त्यो पनि हो है। हो त। अनि यहाँ हेर्नु साथी, मम्मीको साडी एक जुगको साडी है, राम्रो देख्छ र।
राम्री त्यसलाई नानी राम्री सुहायो। ल छोरालाई दामी दामी
यहाँ मम्मी एउटा कुरा सुन्नु न, ड्याडी ड्याडी अनि मम्मी,
होइन, ठिक छ ठिक छ, दामी छ।
अनि यस्तै होला, पहिला मम्मी पनि यस्तै हुनुहुन्थ्यो होला, म ड्याडी पनि म जस्तै थियो होला कि।
मम्मीको ब्लाउज भने जस्तो सोच्नु साथी, यहाँ हेर्नु त मम्मीहरूले कस्तो कुन जमानाको ब्लाउज होला त्यो मम्मीको, राम हेर्नु।
तर ड्याडी र मेरो त साइज एउटै रहेछ है।
ल पुरानो पुरानो पुरानो।
अनि ड्याडी र तपाईँको त ज्यान पनि सेम छ, हाइट पनि सेम छ नि त, त्यही भएर हो क्या। ल साथीहरू अब चाहिँ हामी जान्छौँ।
ल ल शुभयात्रा।
अनि ल धन्यवाद।
अब
अनि साथीहरू म चाहिँ किन अब हाम्रो यता तामाङ परिवारमा चाहिँ खासै दसैँ तिहारहरू मनाउनु हुन्न नि, त्यस्तो टिकाहरू पनि केही लाउनु पहिल्यैबाट, सो त्यही भएर लोसार भेरी स्पेसल हुनेवाला छ हाम्रो चाहिँ।
हामी त पछि लोछार मनाउँछौँ,
अनि म चाहिँ माइत अब सधैँ सालै पछि अब हुनुहुन्छ नि आमा बुवा, अनि टिका लाउनु त जानु पर्यो, त्यही भएर नयाँ नयाँ मम्मी म पुरानो भइसकिन।
अहिले त नयाँ नयाँ पनि हो, नयाँ नयाँ नै हो नि अहिले चाहिँ।
ए ल ल अब जानु मम्मी हामी।
लु जानु
ए हुन्छ ल, यहाँ दोकानमा मान्छे आइसकिसक्नु भयो। लु साथीहरू अब चाहिँ हामी जान्छौँ म। ल ओके, रेडी भएको होइन। अनि ड्याडीको कोट पेन्ट त ठिकै छ, ड्याडीको बाइकदेखि लिएर हेलमेट सबै रिजर्भै मान्छेको घर आएपछि जुत्ता मात्रै तपाईँको हो।
जुत्ता मात्रै मेरो
राम राम राम। ल गयौँ मम्मी हामी।
ल शुभयात्रा।
ल धन्यवाद। ल गयौँ। ल आउँछु मनिष त मलाई पुऱ्याएर भोलितिर आइहाल्नुहुन्छ ल, म चाहिँ अलिक दिन बस्छु, अलिक दिन भन्दा नि आइहाल्छु।
ल
ओइ बक्स
बक्स लगाइसकेको छु। लु गएको ल मम्मी, लु बाई बाई।
ल ल बाई बाई।
निदै गर मेरो तुम।
साडी चेपिन्छ हो?
साडीमा तल अल्झिन्छ नि उयो, त्यो एकपाटि बस्ने
यसो बस्नु, यसो
एकपल्ट
कि दुई पाटे बस्नु? म दुई पाटे बस्छु, अप्ठ्यारो हुन्छ ल।
लु दुई पाटा बस नानु, दुई पाटा बस। अलिकति म चेप्छु लु हो एकछिनै
भयो? ए ल एकछिन,
हुन्छ यति बेला म त यहाँ पुर्याएर हिँड्छु
हुन्छ हुन्छ हुन्छ। लु गएको मम्मी, पुगेर फोन गर्नु।
ल बिस्तारै जानु है, बिस्तारै।
ल बुनु गयौँ बुनु भाइ।
पान्टर जानुपर्ने बेला झुक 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 भइसकिसक्यो अरे। ल अनि हामी चाहिँ आइपुग्यौँ नुङ्गेली गाउँ हो। यहाँदेखि चाहिँ अब ओह्रालो जानुपर्ने हुन्छ। बाइक त यतै माथि राख्नु होला ल, तलतिर दिदी आइयो ल। आन्टी सन्चै ल ए ल आइपुग्यो है माइत, साह्रै टाढो। ल है ल है, हाम्रो भारी राखिदिएको छ अरे नि यहाँ, हाम्रो भारी राखिदिएको छ अरे नि। ए ल बिस्तारै लु, म निस्किन्छु हौ मान्छे यहाँ अप्ठ्यारोमा।
यहाँ राख्ने भने गाडी के के गर्ने?
अँ यहीँ राखौँ न, यहीँ राखौँ गाडी यहीँ। सो गाइज हामीले चाहिँ गाडी यहीँ राख्यौँ कि दिदीहरूकोमै। अनि म रक्सी त अघि बाजेले लगिदिनु भयो अरे। अनि मनिषको यहाँ हेर्नु न झोला भएको भाइ, तर ठिक्क भएको छ। अब तपाईँलाई त पछाडिबाट त कस्तो अर्की देखेको हौ मनिष। जेन्टलम्यान जेन्टलम्यान फुच्चेन फुच्चे, कोट त कति सानो भएको तपाईँलाई। लु कता हिँडेको हौ?
कता हो? ए मै बिर्सिरहेको।
यता हेर्नु न एकचोटि, अघि तपाईँको साथी चाहिँ मजाले देखेको थिएन, अहिले चाहिँ राम्रो देखेँ। यता सिधै हेर्नु लु जाउँ, रेडी?
ल नाइस। अब जस्तो जे लाए पनि अन्तिममा यही हो।
ठिक छ त। ल ल ल साथीहरू, अनि दिदीले धन्न अघि दिदीहरू त अटोमा आएको थिएन मेरो मन्चाहरू, अनि तिनीहरूलाई मैले सबै कोसेलीहरू दिएर अनि अहिले चाहिँ हामीले यहाँ प्लस थप कोसेली पनि गऱ्यौँ, चाउचाउहरू नानीहरूलाई यताउति हो।
माताले ब्याग किन्नुपर्छ नि
अनि ल अब चाहिँ हामी लाग्यौँ भने मैले साडी यस्तो गरिदिएको क्या, ल नलड्ने
मलाई त यस्तो नदिनु है तल।
यस्तो। अनि कसले दिने त्यसो त, त्यो त
अहिले भनेको भरे बा अन्त लड्यो फेरि लड्छु होला।
किन अस्ति खाएर लगेको क्या?
होइन अब फेरि लड्यो भने मान्छेले त्यही सक्छ नि त।
अनि अँ उता अब घरमा त म आमाहरूलाई थाहै छैन तपाईँले खानुहुन्छ भनेर होइन, उता फुपूहरूको स्योर तोङमा दिनुहुन्छ नि त, अनि त्यहाँ फुपूहरूले दिँदाखेरि चाहिँ नखाने नखाने भन्नु है।
नदिनु है। ल तर खान्थे खानु, ल तर खान्थे खानु,
होइन नखाने नि, कहाँ खानु, नखानु नि त्यहाँ
तर मुख चाहिँ यस्तो जुठो चलाइदिन्छु, तर मुख चाहिँ यस्तो जुठो चलाइदिन्छु।
पर्दैन।
होइन जुठो लाउनु भन्दो रहेछ नि त तिमीहरूले।
लु बोबास
हौ जुठो त लाउनु परिहाल्यो नि हो।
अहिले त्यस्तो चाहिँ नहुनु ल अहिले
तामाङको ज्वाइँ भएर लिम्बूको ज्वाइँ भएर त्यति पनि खाएन भने त के पऱ्यो भन्नु त।
होइन म ल साथीहरू हामी चाहिँ लाग्यौँ भने चाहिँ म पनि पान्डा जान्छु कि के हुन्छ अब हेरौँ, सबैले बताउँछ होइन। ल हजुर ल तपाईँ बोल्नु न, यसरी बोकेर म गल्यो पक्रेर बोल्नु न, एकछिन त्यहाँ बस्न कस्तो देखियो।
तिम्रो चाहिँ मेरो हात देखिन्छ होला।
ल लु बोल्दै हिँड्नु।
ल साथीहरू म चाहिँ ससुराली जाँदैछु दसैँमा टिका लाउन। केटाकेटीले त के भने क्या
होइन मजाले बोल्नु न।
के भन्नु, म त त्यही हो, जाने हो, एकछिन बस्ने हो, पान्डार जाने हो अरे। त्यस्तो होइन साथीहरू,
ए मान्छे कस्तो खालको
त्यही हो। एउटा हात पनि गल्यो, यो पनि गल्यो। ल पक्र न यार, म गलेँ।
गल हेर्नु गएको भाइ खै नि अरू चाहिँ नि एक्लै। आम्मामा ल है ल है अनि सबैजना यसरी गेम हेर्नु जाने बेला भइसक्छ कि हामी चाहिँ भर्खर बाटो बनाएको छ त मान्छे यहाँनिर।
बाटो
अनि तल काजी भएर ए त्यसलाई काजीलाई पनि फोन गर्नुपर्छ बा, त्यो खाली छ भने त मेरो दिदीको नन्द पनि आउनुभएको छ नि त सोल्टी नि, सँगै जाऊँ भनेको फोन गरिहाल्छ म त्यसलाई।
यो कहाँ निस्किन्छ?
ल यहाँ मान्छेको गनगन सुरु भयो है साथीहरू, के भन्दैछ अब।
दसैँमा हिजो अस्ति त्यत्रो दिन आएर म बाटो सफा गर्छु, घर सफा, ल घर सफा गरेर
अनि यो हाम्रो जग्गा भेट्दैन नि त, बाहुनाहरूको पिनी बारको
कम्मर कम्मर भरे घाँस काट्ने यहाँ हुनुपर्छ ल बाख्रालाई।
मान्छे चाहिँ यति घारी चाहिँ यहाँनिर मान्छे चाहिँ दिन अस्ति त्यत्रो दिन बाहिर बस्यो बाटो खोल्ने यही हो भन्ने साथी यो चाहिँ हाम्रो यो पर्दैन नि त, यो त उता पिनी भारको पर्छ नि, कता यहाँसम्म आउनु।
धेरै गाह्रो, तर हिँड्ने चाहिँ हामी नै हो नि त यहाँ।
को हो मलाई लिन आउने? को हो? को मलाई लिन आउने? आमामामा परी पो रहेछ त, लिन आउनु भएको?
परी पो
ल लु हिँड। खै अनि फुपा अङ्कललाई सेवारो अङ्कल भन्नु लु।
स्याहारो।
सेवारो भाग्यमानी हुनु लु जाउँ। आमामा सेना त परी भएर नि माइत पनि आइसकिसक्यो। अनि यहाँ आउने बित्तिकै यहाँ अब कोसेली पात म सब रेडी गर्दैछु। यहाँ आमा च्यारे च्याट्टे ल आमा हेर्नु नि त। Hello hello happy Dashain.
Hello, Happy Dashain.
यो नातिसँग सकिएन उही आमाको बेस्ट फ्रेन्डले हेलो गर्नु त भाउजू। कसैले खाँदै हो?
हेलो।
ल ल साथीहरू स्प्राइट खाँदै हुन्छ भाउजूले चाहिँ यहाँ मानेले कर्मौलो गरेर उसको बोजूलाई। अनि म त्यहाँ कोसेली पात उयो गर्छु कि, अनि यो मान्छे आइँदैन त पनि भित्र बस्नु त चाहिँ आइज न। अनि आमा खाली पेटमा टिका लाउनु रे।
अन्त
खाली पेटमा त अनि जुठो लाउनेले अघि खाइहालेपछि।
अघि
अनि अनि के पो बाजे चाहिँ बेसी जानु भएको छ अरे नि त, आज हाम्रो कुलोको पाली छ। अनि मनिषु यहाँ गेम हेर्नु जाने, सोल्टिनीहरूलाई गेम हेर्नु लान आँटेको कि म पनि। यहाँ हाम्रो दिदी आउनु पाएको छ नि, मेकअपको सामान कब्जा गरेर यहाँनिर हेर्नु त म लु जस्तै हात भयो भने सोल्टिनी लु welcome.
बोल्नु पाएन, welcome गर न त।
लु लु मान्छे यता आइज त चाहिँ अलिक यतापट्टि लु राम्रो देख्छ लु।
मलाई चाहिँ कस्तो देखियो होला, ऊ चाहिँ साडीमा, म रहेछु यस्तो सादामा, तर म त के
सेवा नमस्ते, ठिक छ त? यहाँ आइज न अलिक यता आइज न लु, त्यो इन्ट्रोडक्सन लु।
भयो त। सेवा, मेरो नाम चाहिँ मनिषा चेम्जोङ।
साथीहरू हामी त घर माइत पुग्ने बित्तिकै टिका पनि नलाई हामी चाहिँ जाँदैछौँ गेम हेर्न। यस्तो हतार भयो कि नि गेम सुरु भइसक्यो अरे नि त। अनि मेरो साथीहरूले मलाई पर्ख्या पर्खे मन्छाहरूले, अनि हामी चाहिँ लाग्यौँ, सोल्टिनी पनि आउँदै हुनुहुन्छ, अनि बाजे पनि बेसी जानुभएको थियो नि त। अनि त्यही भएर अब चाहिँ हामी जाँदैछौँ गेम हेर्न। यस्तो खतरा ग्याप हुँदैछ अस्तिदेखि हो नि त। अनि आज फाइनल हो। अनि हजुरलाई पनि हाम्रो गाउँ देखाउँछु म साथीहरू। पानी टार ल ल जाउँ, खली लाग्यो है गेम हेर्न। हेलो हेलो के भयो? ल welcome welcome, अघि आएको। हेलो लु कस्तो ढिलो भयो किन नि, क्लोज हुनुपर्ने त सोल्टी सोल्टी नि त।
किन वारीको पारी?
लुक्स हान हान हो। लु जाउँ न राम, लु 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 हाम्रो टिम सबै भेला भएछौँ, लु जाउँ चढौँ न। ल हामी चाहिँ लाग्यो, मेरो साथी मान्छे त्यहाँ छ, अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो दिदीको देवर सोल्टी। लु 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 सोलो है।
हजुर
ल आज चाहिँ गेम हो नि त। अनि यहाँनिर माइत आएको बेलामा गेम हेर्नु नजानु त कुरै हुँदैन, सधैँ हामी साह्रै पछि जान्छौँ नि त, त्यही भएर ल अब चाहिँ हामी न सिधै पान्डा जान्छौँ। अनि हजुरहरूलाई म भेट्छु। साथीहरू यहाँ हेर्नु न, गेम हेर्नु आउनेको गाडीहरू यहाँ हेर्नु न, यस्तो लाइन छ। आम्मामामा गाडीको लाइन हेर्नु न, गेम हेर्नु आउने मान्छेको।
ए मात्रै राम्रो ठाउँ पाउँदैन।
कहाँ राख्नु भन न, उता धेरै उता नराखौँ है, यो लाइन त पर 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 कहाँसम्म छ त। लु गेम सुरु भइसकेको छ।
अघि गएको नि गोलै आइपुग्यो त, गोलै आइपुगिसक्यो त।
कहाँ राख्नु हो हामी उयो चाहिँ बाइक चाहिँ, ला बाइक राख्ने ठाउँै भएन। हेलो हेलो साथीहरू हेर्नु मान्छेको भिड, ओ my goodness, कहाँ बसेर हेर्नु हामी, कहाँ जानु? राम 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 राम। लु हामी चाहिँ आइपुग्यौँ, म आइज नि मान्छे आइपुगेको कि तर यहाँ बस्ने ठाउँ चाहिँ हामी यहाँ हेर्दैछु। यस्तो भिड राम, कताबाट जानु? ओइ मान्छे हेर्न मान्छे कता छ नि त? राम राम, उता उता त झन् निलो माथि फस्छौँ न बस्ने ठाउँ, हिँड्नु न। ला साथीहरू यहाँ गेम सुरु हुँदैछ। ओ my, म त गेम भन्दा पनि मान्छे देखेर चाहिँ कसम ढले। राम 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 राम, यतिको मान्छे चाहिँ हुनुपर्छ है। यहाँ हेर्नु न, र हामी चाहिँ यहाँ रेटपट्टि हामी चाहिँ साथीहरू, यो चाहिँ हाम्रो गाउँदेखि पल्लो गाउँ दाईहरूको टिम हो नि त, सो त्यही भएर आउन सोल्टिनी यहाँ, सोल्टिनी यहाँ हाई गर्नु न, स्पिडमा आएको होइन, रफ्तार है, म त मुटै फुट्ला जस्तो कुदेर कुदेर जाने बित्तिकै आएको नि त, त्यही भएर हो। ल यहाँ गेम हेरौँ है साथीहरू। हामी आउने बित्तिकै हाम्रो टिमले जितिसक्नु भएको छ हो यहाँनिर। ओइ भिडियो गर्नु पछि बिर्स्यो नि त गराउँदाखेरि। अनि राम साथीहरू आउने बित्तिकै आएको अनि 5 मिनटमा गोल लगाइसकेको छ नि त, एक गोल होला होइन। अन्त नि ल साथीहरू हाम्रो टिमले चाहिँ जितिसक्नु भइसक्यो। यहाँ हेर्नु न माहौल यस्तो हल्ला भइरहेको थियो यहाँनिर अहिले। राम ल अन्त नि कस्तो क्या है। ल साथीहरू फेरि स्टार्ट। यस्तो तातिरहेको छ कालो लाउनेहरू, अब यो एकचोटि गोल भएपछि सबैजना तातिन्छ नि त। ला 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 good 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 good. म कस्तो तातेको, नतातिम न यति छिटो त। ल ओहो ल साथीहरू गाउँले यस्तो भएको छ कि यहाँहरू पनि तातेको मान्छेहरू।
सनोज, ओ सनोज।
ला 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 लु ओहो अब पऱ्यो नि, यहाँ चाहिँ धमदार क्याम्प हुँदैछ। ला फेरि ल्याए यता, यता चाहिँ नल्याउनु नि हौ। हो good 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 good. ओहो हो, हजुरहरू पनि हेर्नु होला साथीहरू। आमामामा यो कालो लाउनेहरू पनि खतरै मान्छेहरू चाहिँ नि है। ओ ला लड्यो, हेर्नुभयो हेर्नु। अब चाहिँ लास्ट भइसकिसक्यो, एक गोल लाउनु नि हो, तर केही छैन एक गोल नलाए पनि। ल 2 गोल भइसकिसकेको छ। अनि हामी चाहिँ मस्त गेम हेर्नु, अब टाइम पनि अफ हुन आँट्यो कि नि। अनि यहाँ चाहिँ के हाम्रो दिदी हुनुहुन्छ, भावना दिदी हो। मैले त अस्ति नै गरिसकेको थिएँ। अनि दिदीको चाहिँ यहाँनिर अब यो के अरे एक्टिङ स्टारमा पुग्नु भएको छ नि त फाइनलिस्टमा।
एक्टिङ स्टार
अनि हाम्रो इलामबाट हुनुहुन्छ, देउबाईबाट है। दिदीसँग कुरा पुरा भइरहेको छ। अस्ति मैले भन्थेँ नि तिमीलाई, त्यही हो। यहाँ दाइहरूले चाहिँ सहयोग गरिदिनु भन्दै हुन्छ, हामीले अस्ति गरिसकेको छु।
ए हिजो अस्ति मङ्गलबार पनि आउनुभएको थियो नि।
म हाम्रो भावना दिदी हुनुहुन्छ। ल ल अब त गेम पनि सकिन आँट्यो, अब त जित्यो पनि घर गएर टिका पनि लाउनु पर्ने खै हौ।
हाम्रै गाउँले त भन न अब के खुसी खोइ।
अनि हाम्रो गाउँले त जितेको त अनि कति खुसी, म कत्रो उठिङ लाग्थ्यो बाफ्रे। ल अब त मान्छे पनि जान थालिसक्यो, किनभने त हाम्रो गाउँको टिमले जित्यो भनेपछि अब ढुक्क भयो त, 2 गोल भइसक्यो, टाइम पनि अफ हुन आँट्यो। ल अहिले चाहिँ माहौल यस्तो छ साथीहरू, यी मान्छेहरू जान थाले।
जाउँ
साथीहरू यहाँ चाहिँ भिड छ क्या, अब गेम सक्यो नि त। अनि यहाँ फर्किने बेला यहाँ हेर्नु न जाम, यतिको जाम चाहिँ हुनुपर्छ।
अब तल हुन्छ क्या बाइक हुने ठाउँमा।
तब यहाँदेखि स्टार्ट भएन, स्टार्ट स्टार्ट तल तल तलसम्म भिड हुन्छ नि त। काम सकेपछि मात्रै जाने भनेर बसिरहेको छौँ, पुरा भिड थियो साथीहरू। राम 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 राम, यहाँ हेर्नु न हाम्रो फुपा।
अहिले चाहिँ त्यो बाइक निकाल्ने ठाउँमा कस्तो जाम हुन्छ।
म यो सब जाम सकेपछि मात्रै जाउँ हामी त। ल साथीहरू आउँदाखेरि त आइयो होइन, जाँदाखेरि चाहिँ यतिको बिजोग भएर चाहिँ हिँड्नुपर्ने हुन्छ है, किनभने गाडी छैन। म गाडी त हामी त त्यो भिडमा लाइनमा बस्दा बस्दा यहाँ हेर्नु त यतिको बिजोग भएर चाहिँ जानुपर्ने हुन्छ ट्रकमा। साथीहरू हामी चाहिँ आइसक्यौँ गेम हेरेर पनि हो। अनि यहाँ बाजेले पर्खा पर्खी हुँदैछ, हामी चाहिँ आउने बित्तिकै गेम हेर्नु गयौँ नि त। बाजे चाहिँ छोरीहरू आउँदैछ नि स्पिडमा बेसीबाट आउनुभएछ। अनि म चाहिँ यही लुगा अब साडी नलाउने हो, अनि अलिकति लिपस्टिक चाहिँ लाएँ। मनिषु अघि रेडी कोट पेन्टमा लु रेडी भइसकिसक्नु भइसक्यो, अब टिका लाउनको लागि टोपी पनि लगाइसकिसक्नु भयो, कालो हुँदै थियो।
अहिले गोल हेर्दा अर्कै ड्रेसमा
अघि गोले त अर्कै ड्रेसमा, यो अहिले आफ्नै ससुरालीमा अब पो आएको जस्तो देखियो त। टोपी चाहिँ एकछिन खोल्नु न त।
यो त हिरो भइहाल्यो क्या।
यता हेर्नु ल, ठिक छ ठिक छ, दामी देखेको छ।
अलिकति कपालमा तेल लाउँ,
पर्दैन हौ, ठिक छ त यतिको।
अलिकति चिटिक्क कस्तो देखिरहेको होला है।
होइन होइन ठिक छ ठिक छ, राम्रो देखेको छ हौ, सुहाएको छ सुहाएको छ।
हो
मन त तिम्रो फोन आएको आएको छ। मलाई यो रातो पोते लाउँ होला हौ, अलिक झ्याप्प देखिन्छ होला नि। यो निकालिदिनु त कहाँको छ? बाजेले कति पैसा दियो भने त?
मार्दै चाहिँ दिनुभयो नि।
खै अनि बराबर हुनु पऱ्यो नि त।
तँलाई पनि त्यति नै दिनुहुन्छ अरे।
ए अनि टिका चाहिँ पुसिहाल्नु भएको अघि?
अनि पुस्छु त नानीहरूले कस्तो गर्छ यहाँ।
लामो पोते लगाइदियो अलिक उज्यालो देखिन्छ नि त। अघि चाहिँ साथीहरू मैले साडी लाएर आएको थिएँ नि त, अनि अब माथि गेम हेर्नु गयो, कता साडी ल्याइराख्नुहोस्। अब माइत आउँदा त साडी लगाएको जस्तो भयो, अब टिका लगाउँदा त हुन्छ। यो मेरो नयाँ कुर्ता ल भोलि अब हेरौँ के हुन्छ।
भोलि पनि यही लाउँछौ?
ल कस्तो देख्यो? राम्रो। ए ल ओके, म कुर्ता ल्याइसकेको साडी लिनु नलाडी भन्नु।
तिम्रो धुलो लागेको छ, म त धुलो धुलो भइरहेको छु जस्तो लागिरहेको अनुहारमा।
के को धुलो? छैन धुलो। ल अब चाहिँ बाजे आउनुहुन्छ, आमा चाहिँ धुपपाती रेडी गर्दै हुनुहुन्छ। हामी यहाँ टिका लाउने सुरुमा यहाँ बुवाको हातबाट होइन, अनि बाजे चाहिँ अघि बेसी जानुभएको थियो नि त, त्यही भएर लु साङसाङ सेसे आउनु आमा पनि दुईजना लगाइदिनु एकचोटि
सँगसँगै
साङसाङ सेसे। ल
इन्द्र जय जय होस्। आउनु त एउटा नाति ल्याउनु पर्छ है, आउनु त एउटा नाति ल्याउनु पर्छ है।
राम राम। आशिक सुरुमै यस्तो आएपछि अब हो त, सुरुमा ज्वाइँलाई
यसरी अब धन्यवाद गरी खानु, मान्छेले आदेश खुट्टालाई थिच्नु, माथिले माथि एउटा देवरातलाई यसो छेल्नु, नयना सेवा
ल ल ल
ल त्यो आदेशहरूले श्राप दिए पनि नलाग्नु। जय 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 जय।
सुरुमा मलाई पो ज्वाइँलाई लगाइदिनु पर्थ्यो नि।
यताबाट जान्छु त
ए ए सुरुमा छोरीलाई तपाईँ लगाइदिएन दिदी, तपाईँ दिदी पो त, पैसा चाहिँ दिएँ नि।
पहिले अनि यतै हो त लाथ्यो, तर पैसा दिन्न।
ला लाइनै गयो।
यो लाग्दैन सही लाग्यो।
हुन्छ हुन्छ हुन्छ, अलि लाग्यो साथीहरू, लाइनै गयो अँधेरोमा झन् अँधेरो भयो। अब ज्वाइँको पालि, यो ज्वाइँलाई चाहिँ राम्रो आशिक दिनु है।
यहाँ सुन्न, म त यहाँ होइन नि, सुयाकमा आइज न।
अब
अनि
ल ल ल
जम्मैले उछिने त्यो बेला अब फेरि
अर्को साल खाली नआए साथमा।
खालि आउनु नपरोस् है।
कसरी आउनु अर्को साल चाहिँ?
अब माने जस्तो ल्याएर आउनु,
नानी च्यापेर
नानी लिएर आउनु अर्को साल आउँदा?
माने जस्तो ल्याएर आउनु, माने कसरी दिदीले ल्याएको छ
आम्मा ऊ दिदीको जस्तै नानी लिएर आउनु अरे अब हो त।
हो त अनि अहिले हो त्योले बिहा गर्दै हो त अनि अहिले हो त्योले बिहा गर्दै आशिष दिएको
अब
ज्वाइँलाई किन भनेको, ज्वाइँको हातै छैन, उता आशालाई भन्नु।
नाइ नाइ आम्मामा सुरुमै यस्तो आशिक आउँछ अनि ल विचार गरौँ है ज्वाइँ साहब।
सानो त भन्ने त किन जहिले भन्नु हो, सामना गर्दा भइहाल्छ, सामना गर्दा भइहाल्छ।
होइन होला के हो?
अब यहाँ त आशिक भन्दा पनि यहाँ त घर चला पो हुन थाल्यो त साथीहरू। मेरो पालि
अनि लाइन आएन हुन्छ, आयो त सक्यो।
राम्रो धुपो भएको थियो नि,
ठ्याक्कै
राम्रो झुपो भएको अरे। लु लु
त्यो अगाडि लाउँछ पछाडि
धुपो भएको दिन।
यस्तोमा कानमा लगाइदिनु न जस्तोमा।
के गर्ने बाजे त
लु अब यतापट्टि पनि लु आशीर्वाद।
ल धन्यवाद, आशीर्वाद।
अब आमाको पालि।
खोइ अर्को जुङमा
खरवाल
होइन म यहाँ पत्ता गर्छ अनि तेरो पाले नि हो।
ए लु
सुकी सुङ्ग गएको जानु।
एकछिन दुईजनाले टिका अनि मात्रै दक्षिणा गरौँ।
ल
लु अब आमाको पालि। आमा पनि राम्रो आशिक दिनु है।
म त मनमनै
अँ मनमा होइन, ठुलो आवाज झिकेर।
आशिष त गयो उहिले लग्यो भन्ने।
खै आमा आशिक दिनु न, बोल्नु न, यहाँ साथीहरू पनि सुन्नु परेन।
मनमा
अर्को साल आउँदा चाहिँ त्यसै आउनु नपरोस् है।
अर्को साल आउँदा त जहिले खाली आउनु हुँदैन है, झोला मात्रै बोकेर नानीको
एउटा मान्दो
आमा यो चोटिको आशिक त मन छ के हो यस्तो?
ल्याएर बजाउँदै आउँछ।
छोरी भए पनि छोरा भए पनि सबैले जितिसक्यो, थाहा छैन यहाँ।
आमा लु
योभन्दा पछाडि बिहे गर्नेहरूले त जितिसक्यो।
अर्को जुगमा छैन।
तेरो देवाले त कतिवटा ल्याइसक्यो।
आमा एउटा मात्रै हो देवरले त। ल ल आमाको यहाँ अन्तिम आशिक चाहिँ अब अर्कोचोटि आउँदाखेरि नाति लिएर आउनु अरे। नाति नातिनी जे भए पनि होइन।
नाति नातिना मात्रै के भरे के हुन्छ, नाति नातिना मात्रै के भरे के हुन्छ।
त्यसो चाहिँ नभन्नु न, त्यसो चाहिँ नभन्नु न, त्यस्तो हुँदैन नि।
म धेरै राम्रो लाग्यो।
अब चाहिँ आशिक चाहिँ यस्तै यस्तै साथीहरू। अब मेन त यता आउँदैछ। यहाँ नै फेरि ड्याडीको पैसा राख्ने ठाउँ। आमामामा लु यता आमाको फेरि पटुकीतिर। हे भगवान्, ल है ल है ल है ल है। पर्दैन आमाले त दिनु पर्दैन हौ बाजे। होइन बाजेले दियो भने भइहाल्यो नि होइन। सुरुमा जसलाई मलाई आमामा लु यसैमा ढोक्छु है।
ल
आमामा साथीहरू नै दक्षिणा
आशिक मात्रै धेरै दिन्छु, दक्षिणा
आमा भइसक्यो थाहा।
आशिक मात्रै ल, आशिक मात्रै ल।
हो ठिक छ। यहाँ होइन साथीहरू, छोरीलाई दुईटा, ज्वाइँलाई दिएको।
आशीर्वाद मात्रै।
यता सुन्नुहोस् म यहाँ न भन्नु छिटो थाप्नु
हजुर ल छोरीलाई चाहिँ दुईटा होइन, यो ज्वाइँलाई चाहिँ एउटा। हाम्रो होइन होइन पर्दैन, त्यसो भनेको मैले त होइन हौ, मैले त्यत्तिकै पो भनेको त।
जोडी होइन, जोडी चाहिँ जोडी। यहाँ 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 पैसा बुझाइ।
होइन, जो दिएको दानमा कन्या लुकाइहालौँ लुकाइहालौँ।
दिनु त्यो बाजेलाई दिनु।
चुप लुका है, चुप लुका लुका, यहाँ यहाँ बोल्यो यहाँ।
होइन यहाँ दक्षिणाको बेला यस्तो भयो। होइन होइन यस्तो क्या, हाम्रो यो लिम्बूहरूको त यस्तै हुन्छ, छोरीलाई धेरै दिने, छोरो ज्वाइँलाई थोरै दिने हुन्छ, हो किन भन्दा भन्छ। लु बाजेलाई रिटर्न
यहाँ यहाँ 500को पुग्यो भने त
म त आशिक मात्रै धेरै दिएको
आमामामा बराबरी अरे झन्।
एउटाले यहाँ सुटिएको छ, लु यहाँ पठाइहाल्नु।
पैसा पैसा
होइन हौ, ज्वाइँलाई त एउटा मात्रै दिनु, किन दुईटा दिनु हो बाजे?
हाल्न नगर भने मिलाउनु पर्छ।
राम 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 राम। त दक्षिणा पनि पायौँ, आशिक पनि पायौँ।
ऊ यो त एउटा मात्रै छ कि एउटा मात्रै?
एउटाले एउटा।
सल्टिनी तल तल्लो हराउनु नानी लगेर
ल ल ल अनि बाजे हेर्नु न,
एउटा ऊ जाङ्गे ल्याउनु पर्छ, एउटा ऊ जाङ्गे ल्याउनु पर्छ, जाङ्गे ल्याउनु पर्छ है।
ल्याउनु ल्याउनु नै। ल छोरा छोराछोरी जे भए पनि हो।
भने अब त्यो त मैले आशी देख्छु पुग्छ त।
ए छोरी भन्नु न, मलाई त छोरी मनपर्छ। जहिले अर्को साल आउँदा ल, बुझ्नुभयो नि?
पैसा
बुझ्यो बुझ्यो।
नि लु हाम्रो यहाँ टिका सिका पनि लगाइसक्यौँ, दक्षिणा पनि पायौँ होइन। अब चाहिँ लु पालो, अब उता कहाँ कहाँ गर्नुपर्ने। लु एकछिन मेरो पैसा चाहिँ यहाँ राख्नु पर्यो।
अनि यहाँ ताला ताला सक्नु पर्यो,
यहाँ स्प्राइट पनि दियो भने लु ड्याडी साबुन
ताला ताला सक्नु पर्यो त्यो है।
स्प्राइट पनि पटकामा
ल ज्वाइँलाई पनि दिने। अब यहाँ आमा लु काकाको भएकै काकाले टिका पनि लगाइदिएन, 50 रुपियाँ पनि दिँदा हुन्थ्यो, रिचार्ज लाउनुहुन्थ्यो, 50 रुपियाँ पनि दिँदा हुन्थ्यो, रिचार्ज लाउनुहुन्थ्यो।
काकाको भागमा त्यो कसले हो, कसले हो
तपाईँले नि, तपाईँले नि
उल्टो दिनुहुन्छ अनि म कहाँ दिन्छु त?
लु
टिका लगाउने बित्तिकै सगुन अरे नि त।
सगुन चाहिँ
लु आमा
ल
म यो
मेरो
लु सगुन सेवारो।
मान्छे त मैले शैली त उकेर है त्यो
पहिला त भुइँसरी ढोग्नु पर्थ्यो, अब अहिले त अलग्गै। लु सेवारो, लु टिका पनि लगाइसक्यो यो चोटिको।
अहिले त भैँसरी हो, लाग्नु हुँदैन।
अघि मैले त
यता दाजुलाई
दाजुलाई पनि लु सेवारो।
हेर कति।
लु म पनि, लु
तपाईँहरूको नि
यता दिदीलाई
म पनि सेवारो सेवारो।
ल सेवारो सेवारो।
यता दिदीलाई
लु दिदीलाई पनि ढोग्नु।
तपाईँहरूको जात सुतेर नआएको त
लु सुतेर त तामाङको त घोडा टेकेर।
आहो म थाहा छ।
लु दिदीलाई पनि सेवारो। अब अहिले टिका त लगाइदिएन कि रै पनि सेवारो चाहिँ गरौँ।
उता मेरो घरमा आइज न, बोलाएको आएनौ।
सोयाकजना मात्रै अरे। अब ढिलो आउनु, म पनि ढोक्छु तपाईँलाई। लु सेवारो
लु भाग्यमानी हुनु, धेर मुख नचलाउनु।
अब राम्रो राम्रो, यसको त केही यो कुरै न। हजुर पनि सेवारो। ल साथीहरू, अनि योचोटिको हाम्रो विजय दशमी चाहिँ हामीले यसरी नै मनायौँ। खासमा चाहिँ हामी सुरुमा यहाँ घर आउने बित्तिकै लाउने भयो नि, तर बाजेको चाहिँ बेसी जाने पालो थियो नि त, हाम्रो त पालो हुन्छ खेतको, अनि त्यो पालोमा गएन भने चाहिँ डाँट्छ क्या। अनि त्यही भएर हामी सुरुमा गेम हेर्नु गयौँ, अहिले बेलुका आएर त लगाइ त हाल्यौँ। अनि त्यही हो, यसपालिको दसैँ एकदम रमाइलो। अब भोलिदेखि त नन स्टप कुदेको कुदे गर्नुपर्छ त फुपूकोतिर, उता कता कता हिँडेको हिँडेको गर्नुपर्ने हुन्छ। अब दसैँमा यस्तै त हो नि होइन। यहाँ आउनु, मेरोबाट भिडियो गरौँ। अनि कस्तो भयो यसपालिको दसैँ?
राम्रै भयो,
त्यही हो, हाम्रो विजय दशमी यसरी नै मनायौँ। हजुरले कसरी मनाउनु भयो होला यो भिडियो हेर्दा त हजुरले टिका पनि लगाइसक्नु भएको हुन्छ, आशीर्वाद पनि थापिसक्नु भएको हुन्छ है। अनि आज चाहिँ अब सुरुदेखि भिडियो हेर्नु थाहा छ, मैले चाहिँ अघि सुरुमा कुर्ता लाग्थ्यो कि उता गेम हेर्नु जाँदा भयो फेरि के लगाइराख्नु हुन्छ हो नि त, त्यही भएर। अनि हजुरहरूलाई हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है। अनि योचोटि चाहिँ एकदम रमाइलो भयो, गेम पनि हेर्न गयौँ होइन। अनि कस्तो रमाइलो, हाम्रो टिमले जितेको क्या फेरि कस्तो रमाइलो भयो, सबै कुरा राम्रै भयो। अनि आएर टिका पनि लगायौँ हामीले। त्यही हो गाइस, ल भिडियो गरौँ ल। तपाईँ के भन्नु छ?
केही भन्नु छैन, सबैहरूलाई अब राम्रै भयो होला तपाईँहरूको पनि है दसैँ। अनि त्यही भयो, आशीर्वाद पनि धेरै पाइयो। यति भन्दै अब हामी
चाहिँ यहाँबाट बिदा हुन चाहन्छौँ, अर्को भिडियोमा भेट्नेछौँ है। ल सबैजनालाई धेरै धेरै माया, सेवारो, बाई बाई।